नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। प्रधानमन्त्रीं संसदय् ब्यूगु अभिव्यक्ति लित मकातले संसदय् विरोध यानाच्वनेगु। स्वेच्छाचारी रूपं रुट अनुमति ब्यूगुलिं सडक दुर्घटना अप्वःगु। विज्ञान व प्रविधि लागाय् सरकारं आपालं लगानी यायेमाःगु सांसद बरालया धापू। वइगु शुक्रबार अमेरिका इरान सम्झौताया औपचारिक हस्ताक्षर जुइगु पाकिस्तानी प्रधानमन्त्रीया धापू। फिफा विश्वकप फुटबलय् इरान व न्यूजिल्यान्ड दथुइ बराबरी। आः पूवंक बुखँ। नेपाली कम्युनिस्ट पार्टीया सांसद प्रमेश हमालं प्रधानमन्त्री बालेन्द्र शाहं संसदय् ब्यूगु अभिव्यक्ति लित मकातले संसदय् विरोध यानाच्वनेगु धयादीगु दु। प्रतिनिधि सभाया मंगलबार च्वंगु बैठकय् वय्कलं प्रधानमन्त्री शाहं संसदय् ब्यूगु वक्तव्य लित कायेमाःगु व संसदीय अभिलेखं चीकेमाःगु माग सम्बोधन मजूतले विपक्षी दलतय्सं विरोध जारी यायेगु खँ धयादीगु खः।
हामी आज पनि विरोधको स्वरूप उभिएर आफ्ना भनाइहरू राख्ने प्रक्रियामा छौँ। जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ, उहाँले ती शब्दहरू, उहाँले बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्। त्यति मात्रै होइन सभामुख महोदय, हामीले भनिरहेको छौँ, यो संसदको रेकर्डबाट, अभिलेखबाट यो शब्द हटाइयोस्। यतिका दिन भइसक्यो, सभामुख महोदयसँग हामीले कुराकानी पनि गऱ्यौँ, तर प्रतिफल अपेक्षित आएको छैन। त्यसैले गर्दाखेरि हामीले विरोध जारी राख्नु परेको छ। हामीले विरोधको यो रूप हामीले यसै गरी गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो, सभामुखले यथाशीघ्र यसको सम्बन्धमा हामीलाई जानकारी गराउनु पर्यो, तर रुलिङ गर्नु पर्यो।
बैठकय् न्ववानादिसें प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसया सांसद रेखा कुमारी यादवं प्रधानमन्त्रीं ब्यूगु अभिव्यक्तियात संसदं स्पष्ट यायेमाःगुलिं थुगु विषयसं संसदय् गोप्य मतदान आवश्यक जूगु धाःगु दु।
प्रधानमन्त्रीले दिनुभएको सीमा सम्बन्धी विवादको ठोस जवाब कहिले आउँछ भने सम्माननीय सभामुखज्यू मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। विगतमा केटाकेटीलाई ललिपप देखाएको जस्तो हामीलाई परराष्ट्र मन्त्रीज्यूले जवाब दिनुभयो, त्यो सबैलाई थाहा छ। त्यो ढाकछोप गर्ने मात्रै हो। कहीँ पनि नियमावलीमा हामीले प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई कुनै मन्त्रीले जवाब दिने होइन। मन्त्रीले जवाब दिने भनेको आफ्नो विषयगतबाट मात्रै हुन्छ सभामुख महोदय। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति बारेमा उहाँले के सोचेर दिनुभएको छ? के मिडिया ट्रायल हो? यदि मिडिया ट्रायल हो भने उहाँले त्यो पनि आएर सदनमा जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई। सुस्तामा अस्ति बीएसएफ भित्र आएर हाम्रा नागरिकले धपाउनु पर्ने अवस्था आएको छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? हिजो अस्ति 3-4 दिन अगाडि दार्चुलामा नेपाली आकाशमा हेलिकप्टर आएर बिना सूचना आफ्नो कार्य गरेर जान्छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारसँग जवाब माग्न चाहन्छु। यो सदनमा नियमै मिच्ने हो भने एउटा गोप्य मतदान गरौँ सभामुख महोदय। प्रधानमन्त्रीजीको अभिव्यक्तिप्रति सत्ता पक्ष र विपक्षलाई सबैलाई जे हुन्छ त्यही गरौँला। यदि सत्ता पक्षको साथीहरूले हुन्छ यो मर्यादित छ, यो राष्ट्रिय अखण्डताको बारेमा छ भने राखौँला, तर यसको निर्णय हुनपर्छ सभामुख महोदय।
राष्ट्रिय सभा अन्तर्गतया सार्वजनिक नीति व प्रत्यायोजित विधायन समितिया बैठकय् सांसदपिन्सं ग्यालरी बैठक भवनया ऐतिहासिक व पुरातात्विक प्रकृति प्रतिबिम्बित जुइगु कथं पुनर्निर्माण यायेमाःगु खँ धाःगु दु। मंगलबार सिंहदरबारय् च्वंगु समितिया बैठकय् सांसदपिन्सं ग्यालरी बैठक भवनय् पुलांगु व ऐतिहासिक महत्वं जाःगु ईंचा, वस्तु व चित्र व संरचनाया संरक्षणया निंतिं विशेष योजना आवश्यक जूगु धाःगु दु। भवन निर्माणया कार्ययोजनायात कयाः जूगु सहलहय् सांसदतय्सं आपतकालीन अवस्थायात सामना यायेत अपाङ्गता मैत्री, प्रविधि मैत्री व सक्षम संरचनाया रूपय् भवन विकास यायेमाःगु खँय् बः ब्यूगु दु खः। काठमाडौं उपत्यका ट्राफिक प्रहरी ज्याकुथिया प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लें स्वेच्छाचारी रुट अनुमति बीगु प्रणाली अन्त्य यायेमाःगु खँ धयादीगु दु। वय्कलं प्रतिनिधि सभा अन्तर्गतया पूर्वाधार विकास समितिया बैठकय् स्वेच्छाचारी रूपं रुट अनुमति ब्यूगुलिं सडक दुर्घटना अप्वःगु खँ धयादीगु खः। सडकया अवस्था, भौगोलिक जोखिम व सवारी साधनया प्रकृतियात मस्वसे अनुमति बीगु ज्या जुयाच्वंगु वय्कलं धयादीगु दु।
अब सार्वजनिक सेवा मुख्यतः निजी क्षेत्रबाट सञ्चालन गरिरहेको छ। प्राइभेटबाट आफ्नो केही कर्पोरेट हाउसहरू र केही स्टोर सञ्चालकहरूले चाहिँ ढुवानी आफै गरेको देखिन्छ। जस्तै भाटभटेनी लगायत केहीमा चाहिँ प्राइभेटमा दर्ता भएर पनि त्यो आफ्नो सामान्य ढुवानी गरेको देखिन्छ भने अन्य ठाउँ स्थानमा चाहिँ मुख्यतः सार्वजनिक सवारी साधनमा नै हामी भर परिरहेको अवस्था छौँ। यसमा पनि सहरी क्षेत्रमा बढी र उच्च ग्रामीण क्षेत्रहरूमा चाहिँ अलि ढुवानीलाई यो सार्वजनिक सवारी साधनबाट कम भएको देखिन्छ भने विद्युतीय सवारी साधनहरूको अहिले प्रयोग चाहिँ अलिक बढी भइरहेको देखिन्छ। त्यसै गरी अब यो सामान्य एउटा हेर्न सकिन्छ, यिनीहरूको ट्र्याक डिफ्रेन्ट नभए हुनाले सार्वजनिक सवारी साधन अथवा प्राइभेट गाडी अथवा दुई पाङ्ग्रे गाडीहरू पनि एकै ठाउँमा सँगसँगै एउटै रुटमा चलाउनु पर्ने भए हुनाले ट्राफिक कन्जेसन चाहिँ हाई छ, हरेक रुटमा देखिन्छ त्यो। विशेष गरेर अब यो नागढुङ्गादेखि चितवनसम्मको र यता यो फर्पिङदेखि जाँदाखेरि सबै सवारी साधनहरू जहाँ जहाँबाट सार्वजनिक ढुवानीका साधनहरू चल्छन् त्यसमा अरू प्राइभेट सवारी साधन लगायत अर्को पब्लिक भेहिकलहरू पनि सँगसँगै दौडिरहेको अवस्था देखिन्छ भने यसको ट्राफिक व्यवस्थापन चाहिँ सबै म्यानुअली ट्राफिक प्रहरीले गरिरहेको छ। र एउटा मैले यो सभापतिज्यू मार्फत के जाहेर गरेँ भने हामी कहाँ यो रुट पर्मिट दिने व्यवस्था छ, तर त्यो रुट पर्मिट दिँदाखेरि त्यो गाडी त्यहाँ बाटो त्यो ठिक छ कि छैन, अथवा फर इक्जाम्पल एउटा मनाङ मुस्ताङ जानलाई डबल डेकर गाडी अथवा लामो रुटको बसलाई दिन ठिक उचित हो कि होइन भन्ने खालको नि ख्याल नगरिकन अहिले रुट पर्मिट चाहिँ जाने भनेपछि दिएको अवस्था छ, जसले गर्दाखेरि ट्राफिक एक्सिडेन्ट चाहिँ बढिरहेको देखिन्छ।
बैठकय् न्ववानादिसें नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघया नायः पुण्य प्रसाद सिटौलां विद्युतीय सवारी साधनया मापदण्ड, कार्यविधि व व्यवस्थापन सम्बन्धी नीति दय्के मफुगु द्वपं बियादीगु दु। वय्कलं विद्युतीय सवारी साधनया ल्याः तीव्र गतिं अप्वया वःसां उकिया व्यवस्थापनया निंतिं सरकारं नीति दय्के मफुगु धयादिल।
सार्वजनिक यातायात क्षेत्र, यातायात व्यवसाय लगानीकर्ताको पीडा पनि के छ, त्यसमा काम गर्ने कामदारको पीडा पनि के छ, अनि यात्रु जो यात्रा गर्नुहुन्छ ढुवानी लगायतको अवस्था के छ। काठमाडौँ कुरूप छैन। म भर्खरै अहिले चाहिँ पोखरामा चाहिँ पोखरा स्मार्ट कार्यक्रममा चाहिँ राखेको थियो त्यहाँको महानगरपालिकाले। म भर्खर गएर आएको, अस्ति 24 गते कार्यक्रम राखेर आएको। विद्युतीय सवारी साधन विश्वमा नर्वेमा 93% चाहिँ नर्वेमा सुरु भएछन्, नेपालमा 73%। कहिले भर्खरै 2-4 वर्षमा 73%। त्यो सुन्दा राम्रो, तर त्यसको अस्तव्यस्तता र त्यसको मापदण्ड र त्यसको कार्यविधि खोइ त सरकारले कहाँनिर बनायो, एउटा त्यो देखाइदिनु। अनि सार्वजनिक सवारी साधनलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि के गरियो? आज अघि त्यहाँ एउटा देख्यो नि, कुरूप देख्यो, ट्राफिक के भन्छ एसएस साहबले भन्नुभयो कि 20 लाख भनेको छ। आज जसले के भन्छ भने इस्यु गर्छ, पर्मिट इस्यु गर्छ, दर्ता गर्छ, सरकारले हो। सरकारसँग पनि अहिलेसम्म पनि सरकारसँग डाटा, प्योर डाटा छैन। त्यो त के त भन्दा हातले काम गर्ने। चारवटा गाडी यहाँ भर्खर दर्ता भएको हुन्छ, अघि नौवटा अघि भएको हुन्छ, छैन। यो त अवैज्ञानिक डाटा हो। अब प्रविधिमा मेरो त घोषणापत्रमै मैले राखेको छु, महासङ्घको भर्खरै निर्वाचन हुँदै गर्दा मैले प्रविधि मैत्री यातायात, GPS system, cashless र अनलाइन टिकेटिङ हामीले चाहेको, त्यसको कार्यविधि मागेका मागेछौँ। चाहियो नि कार्यविधि, कस्तो खालको राख्ने, कस्तो खालको सवारी यहाँ चलाउने, हामीले भनेका थियौँ नि त।
आः आर्थिक बुखँ। चालु आर्थिक दँ 2082-83 या 11 महिनाय् प्रत्यक्ष वैदेशिक लगानी एफडिआई प्रतिबद्धता 47 अरब स्वयां अप्वः जूगु दु। उद्योग विभागया कथं वैशाखया अन्त्य तक 47 अरब 61 करोड बराबरया एफडिआई स्वीकृत जूगु दु। थ्व अवधि स्वचालित मार्गपाखें 7 अरब 71 करोड व स्वीकृत मार्गपाखें 39 अरब 90 करोड बराबरया एफडिआई स्वीकृत जूगु दु। 2083 जेठ महिनाय् जक 2 अरब 29 करोड 53 लाख बराबरया वैदेशिक लगानी स्वीकृत जूगु दु। विभागया कथं जेठ महिनाय् मुक्कं 186 आयोजना स्वीकृत जूगु दु। विज्ञान व प्रविधि लागाय् सरकारं आपालं लगानी यायेमाःगु नेकपा एमालेया सांसद गुरुप्रसाद बरालं धयादीगु दु। प्रतिनिधि सभाया मंगलबार च्वंगु बैठकय् विज्ञान, प्रविधि व नवप्रवर्तन मन्त्रालयया थीथी विषयसं जूगु सहलहय् ब्वति कयादिसें वय्कलं थुगु खँ धयादीगु खः। वय्कलं चीन, भारत, जापान लगायतया एसियाली देशं थःगु विकासया ज्याय् सकसितं अजू चाय्कूगु कारण विज्ञान व प्रविधिया ख्यलय् याःगु मेहनत व लगानी जूगु व नेपालं उकी सय्काः न्ह्यःने वनेमाःगु खँ स्पष्ट यानादीगु दु।
यसको सँगसँगै सभामुख महोदय, अलिकति परतिर जाँदा विश्वका देशहरूले जहाँ विज्ञान र प्रविधिमा लगानी भयो, त्यस राष्ट्रहरूले आर्थिक उन्नति, सामाजिक उन्नति र पूर्वाधारको विकासको क्षेत्रमा अत्यन्त धेरै प्रगति गरेका छन् सभामुख महोदय। यी नजिकै एसियाको मात्रै सन्दर्भ हेर्ने हो भने चीन, जापान, भारत, थाइल्यान्ड, इन्डोनेसिया र दक्षिण कोरियाले यही विज्ञान र प्रविधिमा लगानी गरेर आज संसारलाई चकित पार्ने आफ्ना आफ्ना हैसियतका आर्थिक प्रगति हासिल गरेका छन् सभामुख महोदय। यसो भएको हुनाले विज्ञान र प्रविधि भनेको सबै ज्ञानको आधार हो। हो, यो सबै ज्ञानको आधार भएको हुनाले यो विज्ञान र प्रविधिमा अत्यन्त धेरै मेहनत गर्नुपर्ने र लगानी गर्नुपर्ने आवश्यकता छ सभामुख महोदय। आज हाम्रो देशको आर्थिक अवस्थालाई उठाउनको लागि यसैले नै आधार सिर्जना गर्छ भन्ने कुरा महसुस गर्नु आज राष्ट्रले पर्दछ भन्ने कुरातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु। यस सन्दर्भमा म अलिकति तथ्याङ्कीय कुरा गर्न चाहन्छु। आज विज्ञान र प्रविधिको विकासका लागि कक्षा 8, कक्षा 9 र कक्षा 10 को विद्यालयको शैक्षिक कार्यक्रममा विज्ञान, अङ्ग्रेजी र गणितलाई सबैभन्दा बढी प्रबलीकरण गर्नुपर्ने आवश्यकता छ, जसले गर्दा एसईईमा आइपुग्दाखेरि विज्ञान र प्रविधि पढ्नका लागि विद्यार्थीहरू तयार हुन् सभामुख महोदय। यसतर्फ पर्याप्त राष्ट्रले लगानी गर्नुपर्ने आवश्यकतातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु।
आः देशं पिने बुखँ। फ्रान्सया अभियन शहरय् जुयाच्वंगु ग्रुप अफ सेभेन, G7 या शिखर सम्मेलनया विरोधय् जेनेभाय् तःधंगु प्रदर्शन जूगु दु। फासीवाद व साम्राज्यवादया प्रतिरोध यायेगु आजु दुगु थीथी पुचः व संगठनया गठबन्धनं G7 गठबन्धनं उगु प्रदर्शन याःगु खः। स्विस प्रहरीं थ्व सिबें न्ह्यः थ्यंमथ्यं 50,000 मनूतय्सं प्रदर्शनय् ब्वति काइगु अनुमान याःगु खः। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफं वइगु शुक्रबार स्विजरल्यान्डया जेनेभाय् अमेरिका इरान सम्झौताया औपचारिक हस्ताक्षर समारोह पाकिस्तानं याइगु घोषणा यानादीगु दु। पाकिस्तानी संसदय् सम्बोधन यासें वय्कलं थ्व सम्झौता निगू पक्ष दथुइ जूगु निगू पक्षीय सम्झौता जक मखुसें कूटनीतिया तःधंगु सफलता जूगु धयादिल। वय्कलं शान्ति प्रक्रिया तक्वःमछि त्वाःदलीगु जोखिम जूसां नं निरन्तर कूटनीतिक कुतःया कारण थुकियात सही लँपुइ तयेगु निंतिं ग्वाहालि जूगु टिप्पणी यानादिल। वय्कलं पाकिस्तानया नेतृत्वं थ्व प्रक्रियाय् निरन्तर रूपं संलग्न जुयाच्वंगु व संयम, संवाद व शान्तिपूर्ण समाधानया वकालत यानागु दु धयादिल। आः कासा ख्यःया बुखँ। फिफा विश्वकप फुटबलय् इरान व न्युजिल्यान्ड दथुइ बराबरी जूगु दु। मंगलबार सुथय् जूगु कासाय् इरान व न्युजिल्यान्ड दथुइ 2-2 गोलया बराबरी जूगु खः।
इरानया निंतिं कासाय् 32गू मिनेटया रामिन व 64गू मिनेटय् मोहम्मद मोहबीं छगू छगू गोल याःगु खःसा न्यूजिल्यान्डया निंतिं कासाया 7 व 55गू मिनेटय् इलाजा जस्टं निगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। प्रधानमन्त्रीं संसदय् ब्यूगु अभिव्यक्ति लित मकातले संसदय् विरोध यानाच्वनेगु। स्वेच्छाचारी रूपं रुट अनुमति ब्यूगुलिं सडक दुर्घटना अप्वःगु। विज्ञान व प्रविधि लागाय् सरकारं आपालं लगानी यायेमाःगु सांसद बरालया धापू। वइगु शुक्रबार अमेरिका इरान सम्झौताया औपचारिक हस्ताक्षर जुइगु पाकिस्तानी प्रधानमन्त्रीया धापू। फिफा विश्वकप फुटबलय् इरान व न्यूजिल्यान्ड दथुइ बराबरी। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।